सक्दैन।
होइन, गौरीबहादुर कार्कीको आयोगमा गएर केपी शर्मा ओलीले बयान दिने कि नदिने? सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
बयान किन दिने?
विद्यादेवी भण्डारीले भन्नुभएको छ 23 गतेको घटनाको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ, आयोगमा गएर बयान दिनुपर्ने आवश्यकता र बाध्यता मैले स्पष्ट रूपमा भन्नुभएको छ।
त्यो घटनाको दोषी केपी शर्मा ओली होइन,
को त, कसको निर्देशनमा बन्दुक चल्यो, गोली चल्यो?
नेकपा एमाले। बन्दुक कसको हातबाट चलेको छ,
अनि त्यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो?
बन्दुक कसको हातबाट चल्यो र युवाको निधारमा गोली लाग्यो, छातीमा गोली लाग्यो, त्यस घटनाको छानबिन गर्नको निम्ति माग गर्ने पार्टी नेकपा एमाले हो। र त्यही दिन 23 गते साँझमा क्याबिनेटको इमर्जेन्सी बैठक बोलाएर केपी शर्मा ओलीले छलफल गर्नुभएको विषय हो, चासो राख्नुभएको विषय हो र छानबिन गर्ने कुरा गर्नुभएको विषय हो यो। त्यसो हुँदा गोली पुलिसकै बन्दुकबाट चल्यो कि एम्बुलेन्सभित्रबाट चल्यो कि कोही नकाबधारीबाट चल्यो कि हो, यसको निम्ति नै हामीले उच्च स्तरीय छानबिन आयोगको हामीले आह्वान गरेका हौँ र त्यो आयोग हामी बनाउँछौँ।
कस्तो चलायो गोली तपाईँ भन्नु छ त, तपाईँसँग होला नि त सूचना।
यो सरकार संसद पुनर्स्थापना पश्चात यो सरकार विस्थापित भएर बन्ने जनताको सरकारले त्यो कदम चाल्छ। त्यसपछि हामी 23 गतेको साँझको घटनाको पनि हामी छानबिन गर्छौँ, 24 गतेको घटनाको पनि छानबिन हुन्छ र दोषी कोही पनि उम्कने खालको स्थिति हुने छैन।